नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले करेला र आलुको फ्राई तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको करेला र आलुको तरकारी चाहिँ मरमसला पनि धेरै चाहिँदैन, असाध्यै मिठो हुन्छ। अब मैले चाहिँ करेला लिएको छु, पखालीहोरी आधी केजी लिएको छु। मैले चाहिँ करेला लामो लामो गरेर काटिसकेको छु, आलु पनि काटेको छु लामो लामो गरेर। अब कराई बसाइसकेँ। अब कराईमा चाहिँ म तेल लगाउँदैछु। तेल चाहिँ अलिक बढी नै लाउनुपर्छ फ्राई तरकारीहरूमा। मैले 3 चम्चा जति लगाएको छु। अब जिरा दाना थोरै, अब जिरा दाना पनि रातो रातो भइसक्यो। अब करेला लगाउनुपर्छ काटेको अघि। अब करेलालाई हामीले एकैछिन फ्राई गर्नुपर्छ। बेसार थोरै, नुन स्वाद अनुसार। अब मजाले चलाएर फ्राई गर्नुपर्छ। अब अहिले करेलाको सिजन छ, हामीले यसरी बनाएर खाँदा पनि असाध्यै मिठो तरकारी बन्छ। एकछिन छोपेर मैले फेरि चलाएँ। अब करेला चाहिँ पाक्नलाई टाइम लाग्छ, त्यस कारणले गर्दा मैले सुरुमा करेला पकाएको छु। अब आलु मैले पानी तर्काएर राखेको थिएँ। आलु मैले चाहिँ बोक्राइसँग काटेको छु। यसरी बोक्राइसँग फ्राई गर्दा पनि मिठो हुन्छ। मजाले चलाउनुपर्छ। अब करेला र आलुलाई फ्राई गर्नुपर्छ मजाले। ल हेर्नुहोस् त कस्तो मजाले फ्राई भइसकेको छ तिते करेला र आलु। खोर्सानी मैले दुईटा काटेर राखेको छु, हरियो खोर्सानी, कश्मिरी धुलो खोर्सानी सानो चम्चाले 1 चम्चा, जिरा र धनियाँको धुलो 1 चम्चा। यसमा मसलाहरू पनि बढी लाग्दैन। अब हामीले मजाले चलाएर फेरि फ्राई गर्नुपर्छ। ल मजाले फ्राई पनि भइसकेको छ। अब मैले ग्यास पनि बन्द गरिसकेँ। ल हेर्नुहोस् त, अब पाकेर रेडी भइसक्यो तिते करेला र आलुको फ्राई तरकारी। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू नि एकपल्ट बनाएर खानु होला, अवश्य मनपर्नेछ। अब हामीले खाना रोटी जेसँग खाँदा नि मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।